दैलो पोत्न भित्ता टाल्न सक्छौ भने माया गर्नु, घाँस काट्न गोबर फाल्न सक्छौ भने माया गर्नु। दैलो पोत्न भित्ता टाल्न सक्छौ भने माया गर्नु, घाँस काट्न गोबर फाल्न सक्छौ भने माया गर्नु। मलाई संसार देखाउने बाउआमा छन् घरमा, मलाई संसार देखाउने बाउआमा छन् घरमा, सम्मान साथ यदि पाल्न सक्छौ भने माया गर्नु, दैलो पोत्न भित्ता टाल्न सक्छौ भने माया गर्नु। नमस्कार, म महेश चन्द्र काफ्ले यहाँहरूको गुड फ्राइडेमा अलिकति मुड थप्नका निम्ति हरेक शुक्रबार चाहिँ आज पनि उपस्थित भइसकेको छु। र मैले सुरुवातमा राखिसकेँ हितेश छेत्रीको एउटा मुक्तक। खासमा मैले आफ्ना मात्रै सिर्जनाहरू पस्किन्छु भन्ने सोच बनाएर सुरु गरेको थिएँ, तर हितेश छेत्री मेरो एउटा विद्यार्थी, उसले चाहिँ लौ न सर मेरो पनि मुक्तकहरू चाहिँ भनिदिनु, तपाईँको आवाजबाट सुन्न पर्यो भनेर उसले चाहिँ अनुरोध गरेपछि मैले अस्वीकार गर्न सकिनँ। त्यही भएर मैले आज उसका केही मुक्तकहरू र म आफैले लेखेको एउटा छन्दमा लेख्ने प्रयास गरेको एउटा कविता लिएर आएको छु। म अगाडि राख्दैछु हितेश छेत्रीका केही मुक्तकहरू। अर्को मुक्तक, म बाँचिरहेछु हेर त मेरा भावना मर्दा मर्दै, म बाँचिरहेछु हेर त मेरा भावना मर्दा मर्दै, सकिसकेछन् चाहना मस्तिष्कबाट झर्दा झर्दै। म बाँचिरहेछु हेर त मेरा भावना मर्दा मर्दै, सकिसकेछन् चाहना मस्तिष्कबाट झर्दा झर्दै। सबैले भन्छन् त त कुरै गर्दैनस् त अचेल, सबैले भन्छन् त त कुरै गर्दैनस् त अचेल, तर यहाँ घन्टौँ बिते आफैसँग कुरा गर्दा गर्दै। म बाँचिरहेछु हेर त मेरा भावना मर्दा मर्दै। अब फेरि अर्को मुक्तक, न त आदत न त बानी भएर हो, के गर्नु साथी यस्तै जिन्दगानी भएर हो। न त आदत न त बानी भएर हो, के गर्नु साथी यस्तै जिन्दगानी भएर हो। पागल हुन त कसलाई मन छ र यहाँ, पागल हुन त कसलाई मन छ र यहाँ, भुल्नै नसकिने बिछोडको कहानी भएर हो, न त आदत न त बानी भएर हो। अब अर्को मुक्तक, सुख हराइसक्यो अब पीर बाँकी छ, यो मुटुमा एउटै अब तस्बिर बाँकी छ। सुख हराइसक्यो अब पीर बाँकी छ, यो मुटुमा एउटै अब तस्बिर बाँकी छ। गहकिला यादहरू तिमीसँगै गए माया, गहकिला यादहरू तिमीसँगै गए माया, गुमे सपना ढल्क्यो अतीत खोक्रो शरीर बाँकी छ। सुख हराइसक्यो अब पीर बाँकी छ। अब अन्तिम मुक्तक, जलेको मन अनि दिल हुनेछ, आँखाभरि आँसु टिलपिल हुनेछ। जलेको मन अनि दिल हुनेछ, आँखाभरि आँसु टिलपिल हुनेछ। बिन्ती गर्छु छोडी नजाऊ प्रिय, बिन्ती गर्छु छोडी नजाऊ प्रिय, तिमी बिना जिउन मुस्किल हुनेछ। जलेको मन अनि दिल हुनेछ। हस् त, हितेश छेत्री भाइका मुक्तकहरू चाहिँ यति नै। र म अब आफैले लेखेको एउटा कविता वाचन गर्ने जमर्को गर्छु। यो कविता चाहिँ मैले 2067 सालको पुस 15 गते लेखेको कविता रहेछ। म भरतपुरको त्यो गल्लीहरूमा हिँड्दै गर्दाखेरि एउटा फोहोरको डङ्गुरबाट एउटा बच्चाले चाहिँ, एउटा बालकले स्कुल जाने बेला भएको उमेरको त्यो बच्चाले सिसाका केही बोतलहरू निकालेर चाहिँ आफ्नो बोरामा राखिरहेको देख्दाखेरि मलाई त्यो दृश्यले एकदमै घोच्यो के। अनि मैले चाहिँ उहीप्रति एउटा सद्भाव देखाउने हिसाबले आफू कोठामा गएपछि चाहिँ लेखेको कविता हो यो। कविताको शीर्षक सडक बालक र छन्द शार्दुल विक्रीडित। अब खासै मेरो वाचन शैली त छैन, तैपनि म वाचन गर्ने प्रयास चाहिँ गर्नेछु। माता छिन् परलोकमा पितासँगै उसको त घरै गयो, बा भन्दै रमने उमेर छ त के ऊ बेसहारा भयो। रोई बस्दछ सर्वदा सडकमा सम्झेर आमा भनी आशा गर्दछ के उही सडकमा खै छैन कोही पनि। बाँच्ने आँट खुसी भएर तर ऊ सक्दैन त्यही पनि। पोखिन्छन् सपना सबै सडकमै आँसु भई त्यो पनि। बोराको भरमा परेर उसले बाँच्दो छ सिसाभरि। निद्रामा सब छन् संसार तर ऊ जाग्राम रातैभरि। अड्याई शिर हातमा र अनि ऊ गर्दो छ शोकै अति। आधा पेट भरी भरी त कहिले बस्दो छ भोकै कति। आशाहरू सबै पलायन भए बाँच्दैछ त्यो जिन्दगी। पीडा त्यो मनमा रहेर पनि ऊ बाँच्दैछ त्यो जिन्दगी। पीडा त्यो मनमा रहेर पनि ऊ बाँच्दैछ त्यो जिन्दगी। हस् त, आजलाई यति नै। मन परेको छ भने लाइक गरिदिनु होला, प्रतिक्रियाको निम्ति कमेन्ट गरिदिनु होला, अझ धेरै मन पर्यो भने सेयर गरिदिनु होला अनि सँगसँगै सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। आजलाई बिदा माग्छु, अर्को शुक्रबार फेरि भेटौँला।